Hello guys, welcome back. यो के हो? आँप हो यो चाहिँ अभियसली। अनि आज चाहिँ आँपको चटनी बनाएर खाऊँ है। आँपलाई मजाले एकदम साडेर यस्तो पिरो बनाएर खानुपर्छ है। स्टे वाचिङ है गाइस। ल सुरु गरौँ। पहिला धुनुपर्छ यसलाई चाहिँ मजाले है। ल काटौँ यसलाई है मजाले। अलिक मेरो चपिङ बोर्ड राम्रो बसेन, अलिक उस्तो छ कि यो यस्तो रातो छ कि, तर केही छैन, अमिलो छ, अमिलो छ एकदम। मैले धेरै खाइसकेको यसको, त्यही भएर हो। लेट्स काटौँ अब है। चिप्लिँदो रहेछ। चट्ट भइसक्यो हाम्रो चाहिँ रेडी है। चट्ट मुछेर चट्ट रेडी भइसक्यो। अब मैले चाहिँ यहाँ चाहिँ नुन खोर्सानी एड गरेको छु, तपाईँहरूले एड गर्नु नुन खोर्सानी चट्ट हाल्ने, त्यो मात्रै मैले साह्रो चाहिँ हाल्दिनँ केही नि, नुन खोर्सानी मात्र हाल्ने मैले। अब चट्ट खानुपर्छ अब। ओइ ओइ पोख्यो क्या। यस सुरु गरौँ है। चट्ट यहाँ मैले बनाएको छु यसरी हो नि, हरेक पिरो खा धुलो खुर्सानी हालेको हाल्नु त मैले पिनेको त हालेको होइन। अनि यो भइहाल्यो दाल हाम्रो भइहाल्यो। यहाँ चाहिँ फेरि चट्ट बनाएर खाने बानी छ कि मेरो, त्यही भएर अलिकति मान्छे त्यस्तै छु कि फेरि म। ल सुरु गरौँ है, कस्तो छ खान त सुरु गरौँ। देखाउनु पर्छ मैले। यति भए त केही चाहिँदैन, दाल भात पायो भने हुन्छ। पिरो रहेछ है। यदि प्रेसर हाई हुनुहुन्छ भने नखानु होला, यो लास्ट प्रेसर हुन्छ है यो। अमिलो र नुन हालेपछि त प्रेसर त एकैचोटि बढ्छ है। त्यही सरी पिरो खाएपछि त आउँछ है।
मैले डल्ले खुर्सानी किन्न खोजेको, लास्टै महँगो छ पोखरामा चाहिँ अहिले। 2000 किलो पर्दो रहेछ, किलोको 2000 पर्दो रहेछ। त्यही भएर जिउ गरेर हिँड्थेँ म चाहिँ। त्यो त खानै पर्यो। सिकानै हाल्यो यार पिरो। कचक कचक टोकेर खाने है खुर्सानी त, डुलो पिठो हुने गरी बास्ना आउने गरी भित्र, अनि मात्रै मिठो हुन्छ है खुर्सानी खानु चाहिँ। हड्डी बिनाको मासु। बवाल हुन्छ है। तपाईँहरूलाई पिरो अमिलो मनपर्छ भने चाहिँ अहिले आँप सिजनमा आँप ल्याउनु, चट्ट चटनी बनाउनु, म चाहिँ चटनी बनाएन, चटनी बनाउनु अनि दाल बनाउनु, खाना बनाउनु, तरकारी भयो भने तरकारी बनाउनु, होइन भने त्यसले नै रुच्छ, मजाले रुच्छ खाना चाहिँ। फेरि अमिलो खाने म मात्र हो कि घरमा, खानुहुन्न मम्मीहरूले खानुहुन्न, म मात्र हो।